दर्शकवृन्द नमस्कार। यो ख्यालीको यो नवीन ख्याली श्रृङ्खला अन्तर्गत चाहिँ यो दोस्रो प्याटर्न मैले लिएर आएँ। अब यसमा चाहिँ आज धिन ख ताङ टक तट कत ताङ धिन ख ताङ टक तट कत ताङ यो खालको आजको यो ख्यालीको अभ्यास गर्छौँ। यसका लागि यो धिन भनेको के हो भन्ने साथीहरूलाई थाहा नै छ तपाईँहरूलाई। तैपनि यो घिन हान्यो, यताको चाहिँ यो होइन, यो तत्, यसलाई घिन र ततलाई मिसायो भने घिन भनिन्छ। यो मात्र हाने घिन भयो, यो हाने तत भयो। अब घिन र यताको रन्किने है, यहाँ कति सुनिएको छ रेकर्डमा, घिन र तत यो मिसायो भने धिन भयो। एकैचोटि सँगै हान्ने होइन, धिन, ठिक छ। यसरी चाहिँ हामीले यो हान्न सकियो। अब ख चाहिँ यस्तै, मतलब अघि यो घिनलाई रन्काइन्थ्यो भने अब यो भागले होइन, यो है मैले टच गरेँ, यो भागले है, यो भागले चाहिँ यसलाई हान्यो भने ख भयो होइन, ताङ ए, ठिक छ नि होइन। यसरी हान्नु पनि सकियो होइन, तर सकभर कम डिस्टेन्सबाट हान्ने भए यतिबाट हान्दा चाहिँ बानी पार्ने हुन्छ। सुरु सुरुमा यस्तो पनि हुनसक्छ, तर त्यसलाई बिस्तारै हामीले चाहिँ के गर्नु पऱ्यो भने यति मात्र है, यतिमा बानी पार्न सकियो। ख ताङ बुझ्यो। ट क भनेपछि ट यो है, रन किन भएन, यो खरीको निर चोरी औँलाले है, यो निर यसरी बसेको छ, यो चोरी औँलाले चाहिँ के गर्यो, यो ट भयो, क यो है, खलाई क अलि छिटो गर्ने हुनाले क हुन्छ, यो पनि रोकेको अघिको ट क। अनि के छ त ट, त भनेको यो ततको त इ, त अनि ट इ, के रहेछ त क त ट, ठिक छ। हेर्नुहोस् त, त क अनि त ट अनि क, फेरि क त क ट भनेको भए हुन्थ्यो, क त तत नै हो नि, ख र ततलाई क त, ठिक छ नि। अनि ताङ चाहिँ यो है, के रहेछ धिन ख ताङ टक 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 ताङ, यस्तै रहेछ हो। यही हिसाबले हामीले चाहिँ अभ्यास गर्न सकिने रहेछ है। काउन्टमा चाहिँ 1 2 3 4 5 6 7 8, एउटै काउन्टमा टक तट यहाँ दुईवटा दुईवटा बोल पऱ्यो है, टक यसरी एकै काउन्टमा पऱ्यो, तटै यो पऱ्यो, देखिएछ है, हेर्न सक्नुहुन्छ। यसरी पनि यसरी तपाईँले त त यही ठाउँमा त त है, त त, ठिक छ। अब यताको चाहिँ के छ क क अनि भिन है अघिको, अनि क त ताङ भनेपछि यो क यो भयो, अनि त यही हो कि अघिको होइन, यतिले हाल्नु भयो क त अनि ताङ है। अब यसरी चाहिँ यसलाई तपाईँहरूले ताङ यसरी चाहिँ अभ्यास गर्न सकिन्छ। अब यसलाई हामीले बजाएर हेरौँ है। यसरी चाहिँ हामीले स्पिड बढाउँदै लानु पनि सकियो, ढिलो गर्न पनि सकियो। ढिलो गर्न पनि सकियो। यो राम्रो हुन्छ, यो अभ्यास गर्नुहोला होइन। कहीँ पनि अब कुनै ख्यालीका गीतहरू हुन्छन्, कुनै भजनहरू हुन्छन् होइन, त्यसमा चाहिँ आफूले बिचबिचमा बजाउन सक्नुहुन्छ। यसरी चाहिँ अभ्यास गर्नुहोला, यो मिठो पनि हुन्छ है। हामीले टक तट कतताङ चाहिँ मिसाउँदै आएका छौँ यो नवीन उसमा प्याटर्नमा। अब यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, मैले के कति बुझाउन सकेँ, आफ्नो तर्फबाट कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। र नयाँ हुनुहुन्छ भने अवश्य पनि यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला, किनकि अत्यन्तै महत्त्वपूर्ण र नवीन नवीन एकदम भन्न खोजेका हैन, एकदम खोज्न छुटेका महत्त्वपूर्ण सामग्रीहरू यो च्यानलमा हामीले राख्दै आएका छौँ। अवश्य पनि तपाईँले चाहिँ सब्स्क्राइब गर्न र बेल आइकन समेत थिच्ने पनि म अनुरोध गर्छु। त्यो अवश्य तपाईँले त्यो गर्नुहुनेछ। र अब चाहिँ यो भिडियो के कस्तो लाग्छ तपाईँको आफ्नो प्रतिक्रियाका आधारमा मैले विभिन्न सामग्रीहरू बनाउँदै पनि आएको छु। अब तपाईँहरूले चाहिँ अब यसमा चाहिँ कमेन्ट गर्न नछुटाउनुहोला। अहिलेलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलको आजको चाहिँ यो नवीन ख्याली श्रृङ्खला 2 को यो भनौँ जुन ठेक्का छ यसको बजाउने तरिका मैले प्रस्तुत गरेँ। यो कक्षाबाट मलाई चाहिँ बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।